वास्तवमै काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत नपाइरहँदाखेरि के काम ठप्प रोकिएको छ त? बालेन शाहहरू रोकिएका छन् त? वडा अध्यक्ष वडा सदस्यहरू रोकिएका छन् त? हामी बानेश्वरको दृश्य देखाइरहेका छौँ।
अहिले भाव बिहोरै छ उहाँहरूको चाहिँ कतिजना खाना बिहान पकाएपछि बेलुका खानै छैन। उहाँहरूको चाहिँ नि मध्यनजरमा राखेर काम गर्यो भने यो तीन तहको सरकारको काम छ। प्रशासकीय प्रमुख ल्याउने चाहिँ नि प्रधानमन्त्री क्याबिनेट डिसिजनबाट हुन्छ। यसलाई हामीले 32 वडामा चाहिँ नि त्यसमा हरेक पार्टीका मान्छे पनि छन्, उसका स्वतन्त्रदेखि हरेक मान्छे छन्। ए सबै पार्टीको मान्छेले दबाब दियो भने नहुने कुरा छ र।
वास्तवमै तलब नपाए तापनि कुचो लाउनेले लगाइरहेको छ, झाडु पोछा लगाउनेले लगाइरहेको छ र वास्तवमा सरसफाइ गर्नेले गरिरहेको छ। महानगर प्रहरी बल आफ्नो ड्युटीमा छ।
मेयर साहब हामीले हेर्दाखेरि र सबैको नजरमा विकास प्रेमी, हेर्नुहोस् यसमा दुई मत छैन। उहाँ यो जनताले नि भनेको छ, हामी पनि भन्छौँ।
जनताले भनिरहेका छन्
विकास प्रेमीको साथसाथै मिलनसार र यसलाई अलिकति दबाब दिने, सबैलाई समेटेर सबैलाई सरसल्लाह गरेर गाउने सुनमा सुगन्ध हुन्छ।
सरसल्लाह। एउटा प्रमुख प्रशासकीय अधिकृत नपाइरहँदाको अवस्थामा पनि काममा खासै 20को 19 अर्थात् केही तात्विक फरक परेको छैन। यद्यपि यो जाँगरहरू ती मजदुरहरूको कायम छ, ती कर्मचारीको कायम छ, तर पनि प्रशासनिक कामहरू कतिपय ठप्प हुने अवस्थामा छन्, कतिपय ठप्प भएका छन्।
हामीसँग त्यो कुरा टचै छैन। हामीसँग के छैन भन्दाखेरि हामीलाई त्यो प्रशासकीय आयो आएन त्यहाँ अब त्यो हामी ती आर्थिक पाटाका कुराहरू अरू कुराहरू। यहाँ चाहिँ समाज, हामी सामाजिक व्यक्तित्व, हामी समाजको एउटा सामाजिक रूपान्तरण, समाजमा चाहिँ एउटा राम्रो आमूल परिवर्तन आओस् भन्ने चाहना मान्छे। अब हामी चाहिँ यो सामाजिक कामको सिलसिलामा हामी सडकमा आएर यो चाहिँ सरसफाइको कामहरू गरिरहेछौँ।
कुचो समाउने, सरसफाइ गर्ने मजदुरदेखि खोलामा डुबेरै सरसफाइ गर्ने मजदुरहरूमा पनि समस्या रहेछ। तपाईँहरू जस्तो कम्पनीको सञ्चालकहरूलाई चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा एउटा कार्यकारी प्रमुख नआइरहँदाखेरिको अवस्थामा प्रत्यक्ष केही असर पर्ने अवस्था आएको छ कि छैन अहिलेसम्म?
अब मुख्य गरेर हामीलाई त्यस्तो चाहिँ देखिएको छैन, किनभने अब हामी हाम्रो आन्तरिक हाम्रो आफ्नै स्रोत भएका कारणले अब जुन अब अहिले महानगरमा आर्थिक हिसाबले केही चाहिँ नि कुरा कार्यकारीको अभावका कारणले चाहिँ भएको हामीले सुनेका छौँ।
नमस्कार, म कृष्ण कटेल। यति बेला मेयर बालेन्द्र शाहको फेसबुकको स्ट्याटसको चर्चा छ, सँगसँगै एमालेका महासचिव शङ्कर पोखरेलको फेसबुक स्ट्याटसको चर्चा छ। त्यो भनेको काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत झन्डै 3 महिनादेखि पाइरहेको छैन। वास्तवमा दुई दुई पटक निर्वाचित भएका वडा अध्यक्ष रामकुमार केसी, जो वडा नम्बर 10 का अध्यक्षज्यू हुनुहुन्छ, उहाँको नजरमा प्रमुख प्रशासकीय अधिकृत किन आएनन् अथवा महानगरपालिका आफैले ल्याउन सकेन त? तपाईँहरूले एउटा कार्यकारी ल्याउन सक्नु भएन, प्रमुख प्रशासकीय अधिकृत ल्याउन सक्नु भएन भन्ने कुरा नि आइरहेको छ नि।
तपाईँले यो कुरामा चाहिँ नि हामीले सकिने भने हामीसँग सल्लाह भएन। मलाई सल्लाह भएको भने म 15 दिनभित्र कार्यकारी ल्याउने व्यवस्था गर्थेँ। यसमा महानगरपालिकाले नै हामीलाई व्यवस्था गरिरहेको छ। आजसम्म पनि यो स्थितिमा यस्तो भयावह भइसक्यो, तैपनि मेयर साहबले मिटिङै कल गर्नु भएको छैन। कसैको पनि सहयोग भएन भनेदेखि कुनै कामै हुँदैन। यसको प्रमुख भने नै मेयर साहब हो। राम्रो नराम्रो कामको दुइटै जस कसलाई जान्छ भनेदेखि ओडाको ओडालाई जान्छ भने काठमाडौँको समग्रमा अहिले जाँदाखेरि मेयर साहबलाई नै जान्छ। मेयर साहबलाई हामी जहिले पनि विकासको लागि राम्रो कामको लागि हामीले पहिलेदेखि नै भनिरहेछौँ, राम्रो कामको लागि यथा सधैँ 24 घन्टा हामी तयार छौँ। भोलि हामीलाई कहाँ लानुपर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, के कारणले हुन्छ भन्ने कुरो भने हामी 32 वडा चाहिँ कार्यपालिकाको सदस्य, वडा सदस्य हामी अहिले पनि भन्छौँ, हिजो पनि भन्छौँ, सधैँ तत्पर छौँ।
भने
राम्रो मुखले हामीले ज्ञापन पत्र दिँदाखेरि पनि भएन भने त दबाब दिने सिर्जना गर्नै पर्यो।
पर्यो
मलाई आज पनि एउटा याद छ, पिएल सिंह चाहिँ नि मेयर भएको बेलामा हामी महानगरपालिकाको वडा सदस्य थियौँ। त्यति बेला हामीले सिंहदरबारलाई चाहिँ नि घेर्न गएको थियौँ। गिरिजाप्रसाद कोइरालालाई हामी प्रधानमन्त्रीको उसमा गएर हामीले चाहिँ नि यो फोहोर मैला सम्बन्धी हामी सबै
भनेको परिआएको खण्डमा अहिले काङ्ग्रेस सरकारमा काङ्ग्रेसको नेतृत्व भए तापनि
त्यो सरकार होइन, एउटै सरकार हुँदा त हामीले विकासमा छोड्दैन भने यो त हामी काठमाडौँ महानगरपालिका त अहिले मिलिजुलीको सरकार, मिलिजुली जुनसुकै सरकार आए पनि, एवं म कङ्ग्रेसै भएर कङ्ग्रेसको सरकार आए पनि, एमाले भएर एमाले, त्यो होइन। विकासमा पार्टी हेर्नु कुरा आउँदैन। जनतालाई मर्का पर्ने काम कहिले पनि गर्नु हुँदैन। यो मान्छेको आर्थिक स्थिति कमजोर भएको मान्छेले एक महिना पो थेक्न सक्छ त। अब मान्छेले यो 3-3 महिना भइसक्यो, कर्मचारीहरूले चाहिँ नि तलब चाहिँ नि नपाएर घर भाडा तिर्न नसकेको छ।
3-3 महिना भइसक्यो।
यो कुरा चाहिँ नि अब हामीलाई चाहिँ नि हामी पर्खाइको बसाइमा थियौँ, अब हामी नै अगाडि बढ्छौँ। कार्यकारी फेर्ने काममा चाहिँ नि हामीलाई महानगरपालिकामा न अहिलेसम्म बोर्डमा मिटिङ बोलाएको छ, यो गरेको हामी 15 दिनभित्र हामीलाई समस्या प्रधानमन्त्रीलाई दबाब दिएर हुन्छ अथवा कसलाई दबाब दिएर हुन्छ, हामी ल्याउने चाहिँ प्रयत्न गर्नेछौँ र ल्याउँछौँ भन्ने विश्वास हामीलाई छ।
महानगरपालिकामा गयो भने टिक्नै सक्दैनन् कर्मचारी, त्यहाँ डराउँछन्, त्यहाँ अलिकति पेलान छ भन्ने एउटा बुझाइ छ। अर्को चाहिँ होइन, यो चाहिँ प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले नै असहयोग गरेको है महानगरपालिकालाई, विशेष गरी बालेन शाहलाई असहयोग गरेको, उनीहरूको यो दुईटाको जुङ्गाको लडाइँ भन्ने के हो खास?
तपाईँलाई जस्ताको तस्तै यो गर्नुहोस्, यो दुइटाको टकरारले महानगरपालिका बन्दी बस्न त भएन नि।
हो,
प्रधानमन्त्री र मेयरको कारणले सबैजना ठप्प भएर बस्नु त भएन नि।
भएन,
हामी पनि जनप्रतिनिधि हौँ, हामी पनि जनताबाट चुनेर आएको, 32 वडाबाट चुनेर आछन्। उहाँहरूको भावना मर्म सबैलाई बुझेर गऱ्यो भने प्रधानमन्त्रीको आफ्नो स्वार्थको लागि, मेयर साहब आफ्नो स्वार्थको लागि मात्र गऱ्यो भने त यो एकदमै आपत्तिजनक छ। यो काठमाडौँ महानगरपालिकालाई बनाउन जुन हामी 32 वडादेखि वडा सदस्यदेखि सब लागि परेर हामी दिनरात खटिरहेको छौँ। यसो सबै यसो सल्लाह गऱ्यो भनेदेखि हामी काठमाडौँ महानगरपालिकाले भोलि नै 32 वडाको वडा अध्यक्षहरूले दबाब दियो भने पर्सिबाट चाहिँ नि सरकार चाहिँ नि झुकेर यहाँ काम गर्नु, पर्सि 24 घन्टामा चाहिँ नि राति 12 बजे मिटिङ बसेर पनि जनता सेवा गरेर आउने सरकारले चाहिँ नि दिनुपर्छ भन्छु म त।
पठाउनु पर्छ।
यसलाई समन्वयन खोइ।
आज के हुँदैछ? नवीन लुइटेल सर हुनुहुन्छ, बानेश्वर व्यापार सङ्घका अध्यक्षज्यू।
विशेष गरी यो हाम्रो लगभग लगभग यो जुन पिक्चर बनाउने, म्याप बनाउने कुराहरू छ, यो नक्साहरू जुन चित्रहरू बनायो, यो चित्र भित्ति चित्रहरू लगभग लगभग बनिसकेको अवस्था हो।
हजुर
बनिसकेपछि यसलाई फिनिसिङ दिने क्रमसँग यसको तलपट्टि बिचमा चाहिँ के हो भने तलको यो पानीको छिटाले फोहोर भएको कारणले गर्दा त्यसलाई सफाइ गर्ने काम पनि एउटा भइरहेछ। र अहिले भर्खर यो पार्क तयार भइसकेको छ।
हजुर
यो जस्तो यसको ब्लकहरू जम्मै घोटेर धुलो भएको छ, त्यो धुलोहरू सबै सफा गर्ने, यहाँ भएका रुखहरू पनि सफा गर्ने र तपाईँको आएर जुन यो छानाहरूमा पनि सफा गर्ने काम चाहिँ अहिले भइरहेको।
हजुर,
उहाँहरू पनि एकदमै हामीसँग क्रियाशील भएर काम गर्न एकदम उत्सुक हुनुहुन्छ। वडाका वडाध्यक्षज्यूहरू पनि यहाँ सडकमा हुनुहुन्छ, अहिले बाटोमा काम गरिरहनु भएको छ, बिहानैदेखि लागिरहनु भएको छ। वास्तवमा बानेश्वर आज जुन रूप रङ देखिएको छ, यो सबै युनिटहरूको चाहिँ राम्रो प्रयासले, कुनै एउटा बालेनले चाहेर, कुनै एउटा महानगरपालिकाले चाहेर मात्र हुने कार्यक्रम होइन।
हो सही हो।
यो वडाका वडाध्यक्षदेखि लिएर यहाँका जो निजी क्षेत्रहरू छन्, यहाँका व्यवसायहरू छन्, यहाँका तपाईँका विभिन्न निकायहरू छन्, यी सबैको एकअर्काको परिपूरक भएर काम गरेको हुनाले काम देखिएको।
म देवेन्द्र खड्का,
हजुर, कुन कम्पनी छ सरको चाहिँ?
मेरो एक्सन वेस्ट प्राली, त्यसको म्यानेजिङ डाइरेक्टर छु।
ए, बानेश्वर क्षेत्रमा यहाँले जसरी फोहोर सङ्कलन गर्नुहुँदो रहेछ, अस्ति हामीले रिपोर्टिङ गऱ्यौँ, रातको समयमा पनि गर्दै हुनुहुन्छ अहिले।
हजुर, अहिले चाहिँ नि यो व्यवसायीहरूलाई फोकस गरेर सडकमा फोहोर नआओस् भन्नका खातिर हामीले चाहिँ बेलुकाको पनि सेवा चाहिँ प्रदान गरिरहेको छौँ। जुन उहाँहरूले अहिले गरेको अनुगमनले एउटा राम्रो कुरा चाहिँ के भएको छ भने सडकमा फोहोर आउन रोकिएको छ। हाम्रो सदस्यहरू पहिल्यैदेखि रहनु भए तापनि पसल बन्द गर्ने अनि आफ्नो घर जाने बेलामा चाहिँ सडकमा फोहोर राख्ने एउटा प्रचलन थियो, यसलाई चाहिँ निरुत्साहित भएको छ।
त्यो
मेम्बर भए तापनि सडकमा फोहोर राख्ने प्रवृत्ति रोकिएको छ।
पहिलेको भन्दा एउटा बाहिर फोहोर कम देख्न थालिएको छ भन्दा हुन्छ।
यसमा त ढुक्क ढुक्क रहन सक्ने अवस्था छ।
पछिल्लो समय आम मानिसको अनुभूति पनि काठमाडौँमा चाहिँ पहिलेभन्दा केही फोहोर कम छ, सफा हुँदैछ, राम्रो छ है, ओहो गजब हुँदो रहेछ, राम्रो बनाए है भन्ने कुरा आइरहेको छ नि। महानगरको नेतृत्व बालेन शाहको नाम पनि अलिकति चर्चामा छ। त्यो भइरहँदा यो सरसफाइ हुनुमा त धेरै जस्तो हिस्सा त निजी तपाईँहरू जस्तो कम्पनीहरूको महत्त्वपूर्ण भूमिका छ होइन? कसरी कुन मोडालिटीमा काम गरेर यतै महानगर अहिले सफा भइरहेको छ? त्यसो भए
यसमा अहिले मेयर बालेन शाहले चाहिँ नि यो महानगरको चाहिँ नि नेतृत्व गरिसके पछाडि चाहिँ उहाँले एकदमै सरसफाइलाई पनि प्रायोरिटी दिनुभयो र मिडियाहरूमा पनि अब सरसफाइ एकदमै राम्रो हुनुपर्छ भन्ने हिसाबले चेतना आयो र केही कुराहरू कारबाहीले पनि चाहिँ नि गरेको छ।
चेतना पनि आयो मान्छेमा। हजुर
जो सर्भिस दिँदा दिँदै हुँदा हुँदै पनि अब एउटा सडकमा फाल्ने, जथाभावी फाल्ने, यो त मिल्दै नमिल्ने कुरा हो।
हजुर।
किनभने सेवा एक ठाउँमा भइरहेको हुन्छ, अब फोहोर जसले जतिखेर निस्क्यो त्यतिखेर पुग्न त सकिँदैन, एउटा त्यसको निश्चित दायरा हुन्छ, त्यो दायराभित्र आएर काम गर्ने कुरा त रहँदै थियो। तर उहाँहरूलाई चाहिँ नि अब गाडी गइसके पछाडि पनि, गाडीले फोहोर उठाएर गइसके पछाडि पनि आफूसँग भएको थोरै बचेको फोहोर फेरि ल्याएर चाहिँ नि बाटामा राख्ने प्रचलन थियो। अब यसले चाहिँ केही कुराहरू कारबाहीले पनि प्लस गरेको छ।
पछिल्लो नेतृत्व बालेन शाहसँगको नेतृत्वमा काम गर्न तपाईँहरूलाई वास्तवमा भित्री मनदेखि त गाह्रो छ कि सजिलो छ, के छ सर?
एकदमै एकदमै सजिलो भएको छ, एकदमै सजिलो भएको छ। यसमा अब मेरो व्यक्तिगत कुरा गर्ने हुँदा चाहिँ म अलिकति टाइटली नै काम गर्न मन पराउने मान्छे हो, किनभने सबैतिरबाट टाइट भयो भने सफा हुन्छ। सफा अल्टिमेटली हाम्रो गोल भनेको सफाइ नै हो। हामीले यही पेसा गरेर अब म त 22 वर्ष भयो यो पेसामा लागेको। अब उहाँहरूबाट अनुगमन जुन तरिकाले हुन्छ हामी त्यो तरिकाले काम गर्न चाहिँ सक्ने रहेछौँ, परिष्कृत हुनुपर्ने रहेछ। अब पहिला आफ्नो खुसीले काम गर्दाखेरि हामी आफैलाई पनि चित्त बुझेको थियो, किन मैले मात्रै गरेर नहुने, अर्कोले मात्रै गरेर नहुने भन्ने थियो। अब अहिले सबैतिर यो खालको सिस्टम हुँदै जाँदा व्यक्तिगत रूपमा म चाहिँ अत्यन्त खुसी छु।
मेरो नवराज सापकोटा, नयाँ बानेश्वर 10 नम्बर वडा, समाजसेवी।
यो जुन महानगरपालिकाको टिमले जसरी विभिन्न चित्रहरू, भित्ते चित्रहरू यहाँ बनाएछ, यो कस्तो कस्तो हो अलिकति ब्रिफिङ गरिदिनु न। तपाईँहरू सायद यहीँ जन्मी हुर्की गरेको मान्छे, अनुभूति भएको मान्छे।
अब यसमा बनाएका चिजहरूमा हाम्रो यहाँ भएका स्थानीय जुन लोकलहरू चिजहरू छन् नि, त्यो सम्पदाहरूलाई एकदम संरक्षित गरेर बनाएको चिजहरू।
हजुर हजुर
त्यो घडा भनेको चाहिँ तपाईँको अमृतको घडा, छकुबकु भगवती मन्दिर। यो चित्र भनेको चाहिँ तपाईँको पाटनको सङ्घमूलको र पहिला बानेश्वर जुन यो ठाउँ थियो नि, यो जुन मकै घारीहरू देख्नुहुन्थ्यो नि, त्यो नै चिज थियो यहाँ, यो नै चिज थियो।
हजुर हजुर ए अह
र त्यहाँबाट गएर उता गएर बाणेश्वर महादेव रत्नराज्यको, अनि हाम्रा इनार, ढुङ्गेधारा, कुवा जुन जुन छ नि, अब ट्रली बस त पछि आएको चिज, तर पनि एउटा कुनै चिजमा इतिहासमा बसेको चिज भयो नि त, त्यो बन्यो।
अह
एउटा दुईवटा चिज चाहिँ त्रुटि भयो बनाउनलाई, मैले अघि पनि भनेँ। र हाम्रो यो छक्कुबक्कु भगवती मन्दिरको चाहिँ तिनवटा दिदीबहिनी, पशुपतिमा भुवनेश्वरी, यहाँ छक्कुबक्कु, र अनि यहाँ के अरे पियुष अमात्यको माथि डाँडोमा तारेभिर भन्छ, त्यहाँ गङ्गादेवी हुनुहुन्छ।
ए
र हाम्रो यो कहानी चाहिँ अमृतको घडा हो त्यो। उहाँ पुजारीले चाहिँ आफ्नो बच्चा बचाउनको लागि लिएर आएको, पाटनबाट लिएर आएको चाहिँ अमृतको घडा उहाँले ल्याउँदा ल्याउँदा यहाँ बिसाएको, आफ्नो छोरालाई नै बलि दिएको प्रथा।
अह
र पछि देवीले यसो यसो गर्नु भनेर पठाउँदाखेरि यो बिसाउँदाखेरिको कहानी भएको यो।
धेरै कुरा विकासमा अवरोध भइसक्यो। तपाईँले जुन हामीले चौमासिक आउनुपर्ने पैसाहरू अहिले आउन बन्द भएको छ। तपाईँलाई मैले फेरि भने के भने दैनिक काम गरेर घर जीविका चलाउने मान्छेहरूको जुन लेबरको स्टलमा काम गर्ने मान्छेहरू हाम्रो 300 जनाले महानगरपालिकामा काम गर्छन्, उहाँहरूको चाहिँ नि तलब नपाएर छोराछोरीलाई स्कुलबाट समेत निकाल्ने थ्रेट आइसकेको छ भने कति भयावह भइसक्यो। यसलाई चाहिँ नि कुर्सीमा बस्ने मान्छे प्रधानमन्त्री होस् अथवा जुनसुकै होस्, मेयर साहब होस्, उपमेयर होस्, अब जुनसुकै वडा अध्यक्ष होस्, यसमा सबैजना लागेर चाहिँ नि आफ्नो मात्र होइन।
तपाईँहरूलाई त अब खर्च पनि गर्न सकेन महानगरले भन्ने एउटा आरोप पनि छ र एउटा तथ्यमा पनि देखिन्छ।
अरे हामीले खर्च गरेर पनि पैसा दिन सकेका छैनौँ, नआएर काम सिद्ध्याएर यो बिल सबै बनिसक्दा पनि भुक्तानीको लागि पर्खाइरहेछन्।
अह
कुनै कुनै वडामा होला चाहिँ नि यो काम नभएर अब हामीले अहिले लगभग 50% जति काम सिद्ध्याइसकेका छौँ, 50 भन्दा बढी काम सिद्ध्याएका छौँ। अझै तपाईँको 25% जतिको त बिल भुक्तानी दिन बाँकी छ। अहिले कार्यकारी न्यासी हरेक कुराको तपाईँलाई यो समस्या, त्यो समस्या भनेको जस्तै अब हाम्रो सिनियर सिटिजनदेखि लिएर घुमाउनेदेखि लिएर तीर्थयात्रादेखि लिएर खेलकुददेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर सबै कुरामा असर पर्छ।
समस्या छ। हो,
यो
यद्यपि तपाईँहरू काममा 20को 19मा हुनुहुन्न,
हामी काममा चाहिँ नि हामी अझ पनि हामीले कामको होइन, हामीले यो अहिले प्रशासनको प्रमुख नआएर हामीले वडामा काम त रोकेका छैनौँ कुनै पनि।
यहाँ पृष्ठभूमिमा दृश्यले देखाइहाल्छ होइन। हजुर
जस्तै यो मैले भनौँ न शैक्षिक भ्रमणदेखि लिएर सिनियर ज्येष्ठ नागरिकले भ्रमण चाहिँ नि एउटा गरायौँ, अब अर्को गराउन हामी सक्षम छैन, हाम्रो खातामा पैसा पनि छैन, हामीले विनियोजन गरेकै पैसा आएको छैन।
हो, ज्येष्ठ नागरिकको
जुन अहिले भइरहेको कुरा छ यसमा घट्न भएन, बढेर जानु पर्यो। राम्राका लागि चाहिँ नि काम गर्ने हो, रिजल्ट निकाल्नु पर्यो, निक्लिन्छ रिजल्ट गरेपछि। त्यसले गर्दा कसैले केही भन्दैमा अथवा कसैले आलोचना गर्दैमा राम्रा काम गर्न रोक्नु हुँदैन। इभन म पनि त्यही खालको चाहिँ स्वभाव भएको मान्छे हो, कसैले के भन्छ थाहा छैन। अहिले यही काममा पनि मलाई यो रात्रिकालीन काममा पनि मलाई अब धेरै ठाउँबाट चाहिँ कुराहरू आए, किन तैँले यो काम अगाडि बढेको, यसले गर्दाखेरि हामीलाई पनि केही चाहिँ समस्या हुने भयो भन्ने कुरा हो।
कुराहरू आयो होला
तर नयाँ काम र राम्रो काम हुन्छ र सबैलाई हित हुन्छ भने काम गर्ने हो, यसमा कसैले के भन्छ भनेर म पछि लागिनँ पनि। त्यसले गर्दा महानगरले पनि अब यस्तो चिजहरूलाई चाहिँ अलिकति फोकस गरिदिनुपर्छ।
एकदम।
जसले राम्रो हो भने, नराम्रो हो भने मलाई भन्न पनि पाइयो सकियो भने, तर राम्रो काम र सबैलाई सेवा सुविधा पुगेको छ भने चाहिँ अब यसमा चाहिँ अरूलाई पनि लिएर जाने, अरू कम्पनीहरूलाई पनि लाने, अब उहाँहरूको नि अवस्था हेरेर चाहिँ काम गराउने गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साँच्चै पनि बानेश्वर जसरी वडाध्यक्ष रामकुमार केसी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बानेश्वर हो होइन, नभन्दै केही न केही परिवर्तनहरू यहाँ एउटा मन लोभ्याउने खालका केही कामहरू देखिन्छन् होइन। जसरी महानगरले एउटा पेन्टिङ पनि गरेको छ, छकुबको पार्कदेखि यो सबै क्षेत्रहरूमा जसरी भइरहेको छ, सतीश तन्डुकार एउटा सदस्यज्यू हुनुहुन्छ, लगायत वडाको टिम, महानगरको टिमबाट जसरी तपाईँहरू एउटा प्राइभेट कम्पनी हुनुहुन्छ, तपाईँहरूलाई भरपुर सहयोग साथ र सुझाव यसो गर उसो गर भन्ने सबै ठिक छ।
यो एकदमै समय समयमा हुन्छ। अब वडामा पनि हामीलाई टाइम टाइममा वडा अध्यक्षज्यूले बोलाउनुहुन्छ र काम यसरी गर्नुपर्छ, अब यसरी चलिरहेछ, अब मेयर साहेबको उद्देश्य यस्तो खालको छ, यो कुराहरू हामीले पुरा गर्नुपर्छ भन्नुहुन्छ। त्यसका साथसाथै हामी पनि आफै पनि चाहिँ नि यो हामीलाई नयाँ कामहरू गर्न मनपर्ने भएकाले अरू नयाँ केही छन् भने पनि गर्न तयार हुन्छौँ हामी चाहिँ। र अब यसमा यो कार्यक्रम सँगसँगै मैले एउटा विशेष धन्यवाद मेरा आफ्ना टिमलाई, मातहतका कर्मचारीहरूलाई दिनुपर्छ।
ओहो,
उहाँहरूले मैले भनेको कुरा चाहिँ लगभग मलाई लाग्छ 1 घन्टा कट्दैन त्यो काम गर्नका लागि।
अह, ए
त्यो कारणले पनि म विशेष विशेष धन्यवाद चाहिँ मेरा कम्पनीका कर्मचारीहरूलाई दिन्छु, किनभने यो ठाउँमा आज मैले बोल्दै गर्दाखेरि यो हैसियतमा पुर्याउने नै मेरा टिमका साथीहरू हुन्। र बाहिरबाट त अब यसै छँदैछ।
एकदम। हस्, धन्यवाद सर।
सुझाव सल्लाह।